विश्वकप फुटबल प्रतियोगितामा सहभागिता सबै राष्ट्रको सपना हुने गर्दछ, तर यो कठिन यात्रा थोरै राष्ट्रले मात्रै पार गर्न सक्छन्। अवसर भने सबै फिफा सदस्य राष्ट्रले पाउँछन् नै। नेपालले पनि विश्वकप पुग्न 36 वर्ष अगाडिदेखि प्रयास गरिरहेकै छ। भलै यसमा नेपाल दोस्रो चरणभन्दा माथि पुग्न सकेको छैन। 3.5 दशकको यात्राको बीचमा दुई विश्वकप छनौटमा सहभागिता नभएको नेपालले भाग लिएका खेलहरूमा भने अनेक इतिहास बनाउँदै आएको छ। लामो फुटबल इतिहास भए पनि नेपालले विश्वकप छनौट खेलको सुरुवात 1986को विश्वकप छनौटबाट मात्रै गर्यो, त्यो पनि आफ्नै घरेलु मैदान दशरथ रङ्गशालाबाट। वास्तवमै भन्ने हो भने 1986को विश्वकप यस्तो संस्करण हो जसबाट नेपालीहरूलाई विश्वकप फुटबलको लत लाग्यो। यसै संस्करणका बेला नेपालमा टेलिभिजनको युग सुरुवात भएको थियो र नेपालीहरूले विश्वकप फुटबल हेरेर मज्जा लिएको थियो। म्याराडोनाको अर्जेन्टिनाले विश्वकप जितेको सो विश्वकप हेरेपछि नेपालमा अर्जेन्टिनाको प्रशंसकहरूको जरा गढेको थियो, जुन प्रभाव अहिलेसम्म पनि देख्न सकिन्छ। विश्वकप छनौटमा नेपालको समूह चरणमा दक्षिण कोरिया र मलेसिया पनि थियो। दक्षिण कोरियासँग ठूलो अन्तरले हार्ने अनुमान गरिएको थियो त्यसबेला। खेल्नु अगाडि एक नेपाली पत्रिकामा नेपालका सबै खेलाडीहरू गोलपोस्टमा बल रोक्न थुप्रिएको कार्टुन नै छापिएको थियो। तर रूपकराज शर्माको गोल्डेन जेनेरेसन टोली भनेर चिनिएको नेपाली टोलीले दक्षिण कोरियालाई 2-0मै रोकेको थियो। त्यो पनि एक गोल पेनाल्टीमा र अर्को गोल आत्मघाती गोल भएको थियो। अनि मलेसियालाई त नेपालले गोलरहित बराबरीमा रोकिदियो। जित्न नसके पनि त्यो एक अङ्क नेपालको लागि विश्वकपमा पाएको सुखद सुरुवात अङ्क थियो। स्ट्राइकर ज्ञानी राजा श्रेष्ठले गोलको एउटा राम्रो अवसर गुमाए त्यसबेला। त्यसपछि प्रतिस्पर्धाको मैदानमा खेलिने अवे खेलमा भने नेपाल दक्षिण कोरियासँग 4-0 र मलेसियासँग 5-0ले हार्न पुग्यो। दक्षिण कोरिया उक्त समूहबाट पहिलो पटक विश्वकपमा छनौट भयो र त्यसबेलादेखि ऊ नियमित रूपमा विश्वकपमा छनौट हुँदै आइरहेको छ। स्मरणीय कुरा के छ भने त्यही दक्षिण कोरियालाई अर्जेन्टिनाले विश्वकपमा मुस्किलले 3-2ले पराजित गरेको थियो। सन् 1990को इटाली विश्वकप प्रतियोगिताको निम्ति भएको छनौट खेलहरूमा नेपाल गणेश थापाको नेतृत्वमा उत्रिएको थियो। प्रतिद्वन्दीहरू थिए उही दक्षिण कोरिया र मलेसिया, त्यसमा थपिएको थियो सिङ्गापुर। होम एन्ड अवे गरी खेलिएको 6 खेलमा नेपालले कुल 28 गोल खान पुग्यो। नेपालले विश्वकप छनौटमा अहिलेसम्म खाएको सर्वाधिक गोल थियो त्यो। विश्वकपको महाकुम्भमा अभ्यस्त हुन तमतयार हुन थालेको नेपाली टोलीले दक्षिण कोरियासँग 9-0 र 4-0, मलेसियासँग 2-0 र 3-0 तथा सिङ्गापुरसँग 3-0 र 7-0ले पराजित हुन पुगेको थियो त्यसबेला। 1994को विश्वकप छनौटमा नेपालले भाग नै लिएन। कारण थियो नेपालमा भएको राजनीतिक परिवर्तन र त्यसको अखिल नेपाल फुटबल सङ्घमा परेको असर। विक्रम सम्वत 2046 सालमा प्रजातन्त्रको प्राप्तिपछि खेलकुद क्षेत्र अल्मलिएको स्थितिमा थियो। लामो समय पञ्चायती शासनमा अभ्यस्त खेलकुद त्यसको केही समय त झन्डै निष्क्रिय जस्तै बन्न पुगेको थियो। त्यसबेला एन्फामा आदित्य ध्वज जोशी अध्यक्ष थिए। बहुदलीय प्राप्तिमा अल्मलिएको एन्फाले विश्वकप छनौटमा नाम लेखाउन समेत चुकेको थियो। सन् 1998 चर्चा खेलभन्दा खेलाडीको। जापान र ओमानमा खेलिएको उक्त विश्वकप छनौटमा नेपालको प्रदर्शन भन्दा पनि 4 नेपाली खेलाडीहरू जापानमा पलायन भएको घटनाले चर्चित बन्यो। जापानमा खेलिएको दोस्रो चरणको खेलका बेला खेलाडीहरू नरेन्द्र श्रेष्ठ, बबिन विष्ट, सौगेश श्रेष्ठ र राजेश थापा त्यहीँ लुके। उक्त बेला त्यो अन्तर्राष्ट्रिय समाचार समेत बनेको थियो। एन्फाका तत्कालीन महासचिव लोकबहादुर शाहीले ती खेलाडीहरूलाई पातालबाट खोजेर ल्याउँछु भन्ने चर्चित अभिव्यक्ति समेत दिएका थिए। खेलाडीहरू खोज्न टिम म्यानेजर कृष्ण भक्त मानन्धर पनि एक महिना जापानमै बसे, तर खेलाडीहरू फेला पार्न सकेनन्। त्यसबेला नेपालको नतिजा भने सन्तोषजनक नै थियो। त्यही छनौटमा नेपालले पहिलो पटक गोलको खाता खोल्यो। ओमानमा खेलिएको खेलमा नेपालले मकाउसँग 1-1 को बराबरी गर्दा स्ट्राइकर हरि खड्काले नेपालको लागि पहिलो गोल गरे। जापानमा खेलिएको दोस्रो लिगमा नेपाल र मकाउको खेल 1-1 मै नतिजामा टुङ्गिएको थियो। त्यसमा नेपालबाट गोल गर्ने पहिलो खेलाडी थिए दीपक अमात्य। उक्त विश्वकप छनौटको अर्को विशेषता के हो भने नेपालकै समूहमा रहेको जापानले पहिलो पटक विश्वकपमा खेल्यो र जापानको त्यो क्रम अहिलेसम्म पनि जारी छ। सन् 2002 को विश्वकप छनौट प्रतियोगिताका थुप्रै पटकथाहरू छन्। यो यस्तो छनौट प्रतिस्पर्धा थियो जतिखेर सङ्घ विवादित थियो, खेलाडीहरू विवादित थिए, तर जब नेपाल मैदानमा उत्रियो खेलाडीहरूले ऐतिहासिक प्रदर्शनी गरे।
2 जित र 1 ह्याट्रिक सहित 13 गोल गरेर अहिलेसम्मकै उपलब्धिपूर्ण नतिजा लिएर नेपाली राष्ट्रिय टोली विश्वकपको छनौट चरणमा फर्किएको थियो। त्यतिबेला गीता राणा र गणेश थापाको नाममा राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी दुई एन्फा अस्तित्वमा थियो। छनौट खेल खेल्न दुई सङ्घको फरक फरक टोली फरक फरक स्थानमा प्रशिक्षण गरिरहेका थिए, तर सहभागिता भने अन्यलमै थियो। तत्कालीन राखेप सदस्य सचिव विनोद शङ्कर पालिखेले दुवै सङ्घलाई सहमतिमा ल्याएर राखेपकै पहलमा एउटै टिम बनाएपछि नेपालको सहभागिता सम्भव भएको थियो। इराकी मैदानमा इराक विरुद्ध गोल गरेर नेपालले सुरुवात गरेको नेपालले मकाउ विरुद्ध 4-1 ले जित निकाल्यो। त्यो विश्वकपको छनौटमा नेपालको पहिलो जित थियो। काजाकिस्तानमा खेलिएको अवे खेलमा मकाउलाई नेपालले 6-1 ले हरायो। निराजन रायमाझीले उक्त खेलमा ह्याट्रिक गरेर इतिहास नै रचे। खेलको कुल 6 खेलमा रायमाझीले एक्लैले 7 गोल गरे। उनी एसियाली छनौटमा सर्वाधिक गोल गर्ने खेलाडीमा 7औं नम्बरमा समेत छन् अहिलेसम्म। नेपालबाट रायमाझीको 7 गोलको अतिरिक्त हरि खड्का, बसन्त थापाले 2-2 गोल तथा बालगोपाल महर्जन र दीपक लामाले 1-1 गोल गरेका थिए। इराक विरुद्ध 4-2 को हारमा त नेपालले उत्कृष्ट प्रदर्शन समेत गरेको थियो। एक इराकी पत्रकारले काजाकिस्तानलाई छनौट गराउन इराक विरुद्ध मात्र राम्ररी खेलेको हो भन्ने समेत प्रतिप्रश्न समेत गरेका थिए नेपाली टिमलाई। बिना प्रशिक्षणको यो उपलब्धि खेलाडीहरूको लागि पनि सपना सरह थियो। सन् 2006 डरले गुमेको विश्वकप। यो विश्वकप छनौटमा नेपालले भाग नै लिएन। यसको कारण पनि अनौठो थियो। नेपालको पहिलो प्ले अफ गेम गुआममा थियो। नेपालले सहभागिताको लागि टिम पनि दर्ता गरिसकेको थियो। तर विश्वकप छनौट खेल्नु जानु अघि 6 महिना अगाडि दक्षिण कोरियामा भएको एसियन कप छनौटमा एउटा घटना भयो। छनौट खेल खेल्न गएका 3 खेलाडीहरू नारायण मानन्धर, शुक्र तामाङ र दीपक लामा कोरियामा नै लुके। खेलाडी पलायन र त्यसै कारण दक्षिण कोरियासँग 16-0 को गोलको इतिहासकै ठूलो अन्तरको हार बेहोरेको नेपाली टोली फर्किएको थियो। सो घटनाको असर विश्वकप छनौटको सहभागितामा समेत पर्न गयो, किनभने गुआम अमेरिकाको अधीनमा रहेको राष्ट्र थियो र त्यहाँ जान अमेरिकाको भिसा लाउनु पर्थ्यो। कोरियामा जसरी अमेरिकाको भिसा लागेका खेलाडीहरू पनि पक्कै भाग्नेछन् भन्ने डर एन्फा पदाधिकारीहरूमा थियो। त्यसबेला अखिल नेपाल फुटबल महासंघका अध्यक्ष थिए गणेश थापा। त्यसैले दर्ता गरिसकेको नेपालले प्रतियोगिताबाट नाम झिक्यो, बरु त्यसको लागि $10,000 जरिवाना तिर्यो। यसमा विशेष कुरा के रह्यो भने गुआमले पनि प्रतियोगिताबाट नाम झिक्यो। सन् 2010 कालो झण्डा र म्याच मिलेमतोको आरोप। विश्वकप छनौटको प्रणाली त्यसबेला फेरिएको थियो। समूह चरणमा पुग्न अगावै प्ले अफ चरण पार गर्नुपर्ने प्रणाली थियो। प्ले अफ खेलमा नेपालको प्रतिद्वन्द्वी ओमान थियो। होम एन्ड अवेको फोर प्लेमा जब नेपालले दशरथ रङ्गशालामा ओमानलाई निम्तो दियो, नेपाली फुटबलको वातावरण बेग्लै थियो। एन्फा नेतृत्व विरुद्ध एक समूह सक्रिय भइरहेको थियो। त्यसबेला खेलको बेलामा उनीहरूले रङ्गशालामा कालो झण्डा देखाए। खेलमा भने नेपालले राम्रो प्रदर्शन गरिरहेको थियो। बलियो मानिएको ओमानसँग 2-0 ले मात्रै पराजित भयो त्यसबेला नेपाल। अनि नेपाली प्रशिक्षक श्याम थापाको प्रशंसा भयो। खेलपछि पत्रकार सम्मेलनमा एकजनाले के यो म्याच फिक्स थियो भनी प्रश्न गरे। जवाफमा भद्र छवि भएका प्रशिक्षक थापा निकै बेर रिसाएका थिए। सन् 2014 ह्याट्रिक अनि वर्षा। नेपालले घरेलु भूमिमा विश्वकप छनौटको पूर्ण मजा लिएको थियो। सन् 2014 को विश्वकप छनौटमा प्लेअफको सुरुवातमा नेपालको प्रतिद्वन्द्वी टिमोर लिस्टे थियो। दशरथ रङ्गशालामा भएको सो खेलमा भरत खवासको शानदार ह्याट्रिकमा नेपालले खेल 5-1 ले जितेको थियो। त्यसपछि दोस्रो चरणमा नेपालको भेट जोर्डनसँग भयो। जोर्डन पुग्दा नेपाल 9-0 ले हार्दै फराकिलो स्कोर लिएर फर्किएको थियो। तर नेपालमा निम्तो दिँदा भने स्थिति गजबको बन्यो। भरिभराउ दर्शक अनि भारी वर्षाको बीच रङ्गशालामा नेपालले जोर्डनलाई 1-1 को बराबरीमा रोक्यो। भरत खवासले नेपालको लागि गोल गरे त्यसबेला। सन्तोष साउखलाले डिबक्सभित्रको एउटा उत्कृष्ट अवसर गुमाउँदा नेपालले जितको मौका गुमाएको थियो। कतिपय अहिले पनि नेपालले पानी परेको बेला राम्रो खेल्छ भनेर यो खेललाई सम्झिने गरेका छन्। सन् 2018 एक्रिडिसन कार्ड हराउँदा खेलको हिसाबले सन् 2018 को छनौट खासै सम्झन लायक भएन।
प्ले अफमा नेपालको प्रतिद्वन्द्वी भारत थियो। गुवाहाटीमा भएको खेलमा नेपाल भारतसँग 2-0 ले पराजित भयो भने नेपालमा भएको खेल गोलरहित बराबरीमा टुङ्गिएपछि नेपालको यात्रा समाप्त भएको थियो। तर एउटा घटना भने रोचक बन्न पुग्यो त्यसबेला। गुवाहाटीमा खेलेर कोलकाता हुँदै नेपाल फर्किने बेलामा एयरपोर्ट पुगेपछि थाहा भयो कि सबै खेलाडीहरूको एक्रिडिसन कार्ड ट्याक्सीमा छुटेछ। त्यसको 3 दिनपछि नेपालमा भारतसँग होम म्याच थियो, त्यसको लागि कार्ड अनिवार्य हुन्थ्यो। कार्ड खोज्न म्यानेजर रमेश रायमाझी र अफिसियल सुदर्शन देवकोटा कोलकातामै बसे। उनीहरूले ट्याक्सीको नम्बर पत्ता लगाएर 2 दिन 2 रात खोजेर कोलकातामा कार्ड खोजेरै ल्याउन सफल भए। कार्ड हराउनु समस्या थिएन, एएफसीले अर्को बनाइदिन्थ्यो, तर त्यसको लागि प्रत्येक कार्डको $1200 तिर्नु पर्थ्यो, जुन 30 जना खेलाडी र अफिसियलको गरी $36,000 हुन्थ्यो, अर्थात् त्यति बेलाको 35 लाख रुपियाँ भन्दा बढी। सन् 2022 कोभिडको ग्रहण र रङ्गशाला नबन्दाको दुःख। सन् 2022 को विश्वकप छनौटको लागि थुप्रै कथाहरू छन्, तर विशेषतः दुई कारणले यसलाई स्मरण गरिन्छ। एउटा कोभिडको असर र अर्को रङ्गशाला पुनर्निर्माणको काम पूरा नभएको हुँदा नेपालमा खेल आयोजना नहुनु। एसियाली वरीयतामा उत्कृष्ट 34 भित्र परेकोले प्ले अफ नखेली नेपालले सिधै विश्वकप छनौट 2022 को दोस्रो चरणमा पुगेको थियो। त्यसबेला नेपालको समूहमा अस्ट्रेलिया, कुवेत र चाइनिज ताइपे थियो। तालिका अनुसार नेपालले पहिलो होम म्याचको आयोजना गर्नुपर्ने र अस्ट्रेलियालाई पहिलो पटक रङ्गशालामा निम्त्याउने अवसर थियो। तर 13औं दक्षिण एसियाली खेलकुदको लागि रङ्गशाला मर्मत भइरहेकोले नेपालले पहिलो अवे म्याच खेल्न एएफसीलाई अनुरोध गर्यो। अस्ट्रेलिया, कुवेत अनि चाइनिज ताइपेमा अवे म्याच खेलेर फर्केपछि अब पालो नेपालको थियो। तर मर्मतकै क्रममा रहेको रङ्गशाला विश्वकप छनौटको लागि योग्य नभएको एएफसीले बताएपछि नेपालले कुवेत विरुद्धको खेल भुटानलाई तटस्थ भूमि मानेर खेल्नु पर्यो। बाँकी दुई खेलको लागि रङ्गशाला तयार हुँदै थियो। तर विश्वव्यापी रूपमा कोभिड-19 भाइरस संक्रमण फैलिएको कारण एएफसीले बाँकी खेल कुवेतमै लगेर आयोजना गरिदियो। लामो समय लगाएर तयार भएको रङ्गशालाको हरियो घाँसमा आखिर विश्वकप छनौटको खेल हुने कुरै भएन। चाइनिज ताइपेलाई उसकै गृह मैदानमा गएर 2-0 ले पराजित गर्नु उक्त छनौटको मुख्य विशेषता रह्यो, जुन दुवै गोल अञ्जन विष्टले गरेका थिए।